हेलो गाइज, नमस्ते एन्ड लासो फ्याफुल्ला, welcome back to my new video. आजको भिडियोमा चाहिँ यहाँहरूलाई फेरि पनि म स्वागत गर्न गइरहेको छु। नयाँ दिन सँगसँगै नयाँ भिडियो लिएर तपाईँहरू समक्ष फेरि पनि म उपस्थित भइसकेको छु। तर उपस्थित त भएँ होइन गाइज, तर हिजो बेलुकाको हावाहुरी बतासले अहिले पनि यस्तै हावाहुरीहरू पुरै चलिरहेछ। तर हावाहुरी बतासले के गरेछ भाइ तपाईँहरूलाई हावाहुरीको वितण्डाको बारेमा तपाईँलाई म देखाउन गइरहेको छु गाइज। आज चाहिँ होइन, मैले त्यत्रो तपाईँहरूलाई अघिल्लो अघिल्लो भ्लगमा पनि कति देखाएको थिएँ होइन, के के देखाएको थिएँ भाइ मैले होइन भ्लगमा एपिसोडहरूमा चाहिँ हाम्रो कस्तो यस्तो हुँदैछ, फल्न पनि थालिसक्यो होइन।
अघिल्लो अघिल्लो एपिसोडमा चाहिँ यस्तो अहिलेसम्म चाहिँ लगभग होइन हाम्रो चाहिँ गाई बस्तु यताउताले मात्रै बिगार गरिरहेको थियो,
अरूले केहीले बिगारेको थिएन होइन, राम्रै थियो भनौँ न।
र राम्रै थियो।
तर गाइस अब केही समय अगाडि तपाईँलाई म देखाउन गइरहेको छु, हेर्नु होला।
तर गाइस केही समय अगाडि
हेर्नुहोस् ल, हेर्नुहोस् गाइस, थुक्क हाम्रो त जम्मै इस्कुसको माच त भुइँमा थुक्क त्यत्रो दुःख गरेर फल्न पनि थालेको थियो। अनि केही अब के गर्ने भनेर चाहिँ इस्कुसको माच भत्किएर पनि हामीले चाहिँ फेरि अहिले यहाँनिर थाङ्राको व्यवस्था चाहिँ गरेको छौँ इस्कुसको लागि। अब हेरौँ यो कतिको साथ हुन्छ थाहा छैन।
प्रकृतिले पनि धोका दिइसकेको
प्रकृतिले पनि हामीलाई अब यो इस्कुसलाई चारचोटि बाख्राले नै खायो, बाख्रा राँगाले गर्दा चारचोटि खायो। त्यस पछाडि बल्ल बल्ल बाँचेर मलजल गरेर यत्तिको टाट्नो भरेको थियो, हावाले जम्मै टाट्नो नै उडाइदियो।
यतिको
अनि हामी चाहिँ के अब यस्तै हो, हामी चाहिँ सधैँ अब यो के अरे यो भत्काइरहने, फुटे फुटेको मात्रै खाइराख्नु पर्ने, यो के हो यो हाम्रो टेन्सन भइसकिसक्यो क्या गाइस।
फुटे फुटेको के हो के हो यो अचम्म।
यो त अब त म यसलाई नस्यार्ने, यसपालिलाई यति नै हो।
अब चढ्यो भने चढिहाल्यो
चढ्यो भने चढ्यो, चढेन भने मुन्टा टिपिन्छ खाइन्छ। यसपालि यति नै गर्ने।
यसपालि
खराब छ गाइस, कति मेहनत गरेको छु मैले, तर घाटा, मेरो मेहनत जति सबै बेकार भयो गाइस।
सबै मेहनत जति मिट्टी
देख्नुभयो, प्रकृतिले पनि ठगिदिए, ठग्यो प्रकृतिले पनि, मलाई नै ठग्नुपर्छ भन्ने चाहिँ के छ गाइस, मलाई ठग्यो भाले म के गरौँ, म के गरौँ भन्नु।
ठिकै हो। होइन अब त्यति खालकोलाई
अब यति बेला मलाई कस्तो भयो होला, अब यो भत्किँदाखेरि बिहान हेर्दाखेरि के जुरुक उठेर हेर्दाखेरि कस्तो भयो होला मलाई, कस्तो भयो होला मलाई भन् भाइ, जनता जान्न चाहन्छ।
मुटु छिया छिया, कलेजो ब्ल्याक ब्ल्याक, मुटु ढक ढक,
अरूको त के हुन्छ
अरू
होइन, मुटु के हुन्छ अरे अरूको, मुटुले के माया गर्छ अरे,
मुटु चाहिँ ढक ढक, अरूको चाहिँ मुटुले माया गर्छ, तर मेरो मुटुले चाहिँ खालि ढक ढक मात्रै गर्छ।
तेरो चाहिँ
हो,
हेर एकपट्टि खैनी हालेर मसलो खैनी उतै उतापट्टि रोप्ने, के हो यो
I don't know what is this.
सिलाम भन्छ क्या भाइ यसलाई। ल गाइस, अब फेरि रोप्न चाहिँ केही नछोड्ने, फेरि रोप्न चाहिँ केही नछोड्ने।
रोप्न चाहिँ झार पात
अब अदुवाबारी हामी यहाँ गोड्दैछौँ होइन, अदुवा पनि निकै भयङ्करै छ। अब त्यो बिचमा चाहिँ हामी यहाँ सिलाम रोप्नको लागि चाहिँ हामी तयारी गर्दैछौँ।
हजुर
अहिले चाहिँ अब हामी सिलाम रोप्न जाँदैछौँ। ल
के हो
टक्कसँगले चाहिँ नि अब हामी सिलाम रोप्ने। यहाँ भाँचेछ नि भाइले, यस्तो छ के गर्नु। यसले कति दिन भयो भाइ यो गोडिसक्छु भनेको खेतालोले?
25 दिन हुन आँट्यो। भित्र नचढिकन गरेछ कि अप्ठ्यारो हुन्छ नि यो।
सो गाइज, अब चाहिँ हामी यहाँनिर छेउछेउमा चाहिँ
तर 25 दिन भए पनि केटाले सक्नु त
ल हेर्नु होला, अदुवा चाहिँ राम्रै छ अहिलेसम्म, आँखा लागेको छैन यसमा चाहिँ। भाइ यसमा पनि फेरि यो भिडियो पनि धेरै देखाउनु हुँदैन, आँखा लगाएर कुहिन्छ। मैले यो विचार गरेँ क्या, धेरै देखाउनु नहुँदो रहेछ।
धेरै देखायो भने
धेरै देखायो भने कुरो बिग्रिँदो रहेछ।
भन्ने कुरो पनि
आयो लगायो यस्तो छ त्यहाँ होइन, यता यता यहाँ रो भाइ, यहाँ हेर्न, यहाँ यो कुरी के अरे यसको नाम कोरोनाको दबाई हो
कोरोनाको त
यो, लहरा हो, गाँजिहालेछ कोरोनाको दबाई। माउ त अलिक दिनमा मात्रै निकाल्नुपर्छ होला भाइ है।
भर्खरै जुन मिलेर
यता छेउछेउबाट ले त भाइ, यहाँबाट रोप ल। अब चाहिँ हामी यसलाई सिलाम पनि रोप्दैछौँ, सिमी पनि नभएको चाहिँ होइन, हल्का जे भए पनि हल्का भए पनि फल्यो भनेर आएछ।
आउँदैछ।
अब सीता सिते पिते अहिले घर भाग्दैछ, त्यसमा पनि राँगाको मासु ल्याएको छ र हतार हतार घर कुद्दैछ। गाइज हामीलाई चाहिँ तनावै छ भनौँ न। यस्तो छ है साथी हो हाम्रो अहिले मौसम चाहिँ यहाँको चाहिँ अब के भन्नु, गजब भन्नु के भन्नु। मकै हेर्नुहोस् ल, तपाईँलाई जुम गरेर देखाउँछु। मकै नराम्रो चाहिँ छैन है गाइस, यो हावाले कहिलेसम्म हो होइन। उतातिर चाहिँ पानी पर्न थालिसक्यो गाइस। ल हरकटेतिर कुटी डाँडा काक्राकै पाथिभराको डाँडा त्यही हो, ठ्याक्कै पाथिभरा डाँडातिर पानी पर्न थालिसक्यो। यो यता पनि आउनु थालेछ पानी, त्यो पर के अरे त्यो कालीटारतिर पनि सालबटीतिर पनि पानी आउनु थालिसक्यो। बुधबारेतिर पनि झापा अलिक क्लियरै छ होइन। त्यो यो पानी चाहिँ आइपुग्छ गाइस यहाँनिर, एकदम छिटै आइपुग्छ हाम्रोमा स्वाट्टै। पूर्वी हावा पनि चल्दैछ, चट्टै आइहाल्छ। भाइ कति कतिवटा डिस्टेन्स कतिको? एक फुट त अलिक बाक्लो भयो, तर ठिकै हुन्छ होला, ठिकै हुन्छ। तर त्यो भोलि पर्सि चाहिँ फेरि विचार गर्नुपर्छ नि, फेरि गोड्दाखेरि चाहिँ फेरि पाकपुक.com पार्नु भएन, बुझ्यो नि। आजको हाम्रो भान्से को छ भाइ? कुमार सुब्बा हो। कुमार सुब्बाले आज अब त्यहाँ बिचबिचमा त्यसरी होइन हौ भाइ, छेउछेउमा पनि यस्तोमा पनि त यसो बिचमा त होलीमा त अनि यो त अनि तेरो भोलि पर्सि त्यो कहाँ हुँदै खन्ने बेलामा पाकपुक पारिहाल्छ नि, कुरो बुझिन कहाँ हुन्छ हौ। अनि खनिसकेपछि पछि पो हुन्छ त्यो त, त्यस्तो पो त होलीमा पो रोप्नुपर्छ त। तँ हो खन्ने, तँ मलाई थाहा छ त तेरो बानी। बाङबुङे औँडा म त छँदैछ नि मुला। त्यस्तो हो। यहाँ मुन्टा पनि टिप्ने बेला भएछ। आज त के मुन्टा टिप्नु त भाइ? अहिले त्यस्तो ए अदबार चाहिँ यस्तो छ गाइज हाम्रो। ल सो गाइज अब आज चाहिँ यस्तै छ दिन पनि। बिहान कस्तो उग्रिएको थियो, अहिले चाहिँ यस्तो छ। अब म चाहिँ अफिस अघि पनि आएको थिएँ, फेरि अफिस आएर अहिले चाहिँ फेरि घर जाँदैछु म। अब के अरे अफिस घर गएको थिएँ, अफिस आइपुगेँ। अब यहाँ अफिसमा पनि थोरै थोरै कामहरू छ, कामहरू गर्नै पऱ्यो होइन। हाम्रो कुमार सर भर्खर आउनुभयो। अनि अब घिउ हुँदैन कुमार सर, त्यसो भए अब घिउ भन्ने जन्तु हुँदैन। अनि ठ्याक्क अब अरू केटीहरू खाजा खाने बेला भयो। अनि कुमारको अब पालो होला उता कराउँदैछ केटीहरू डन भएर। म चाहिँ अफिसमा पनि आइसकेँ। घिच्चुहरू आउँदैछ खाजा खानलाई 1 बजेपछि ट्याक्कसँगले। र गाइस दिनहरू चाहिँ यसरी नै अब चलिरहेछ। सुमन चाहिँ हिजोबाट घर गयो। सानो जो अस्ति अस्ति भ्लगमा तपाईँले सानो देख्नुहुन्थ्यो नि त्यो भाइ चाहिँ अब घर गएको छ हिजोबाट चाहिँ, अब आउँदैन अरे। अनि अहिले चाहिँ हामी मात्रै छौँ, हामी घटेर अहिले 3 जना भएको छौँ। अब हामी चाहिँ आजबाट चाहिँ 3 जनाले मात्रै खाना पाक्न थालिसक्यो घरमा। त्यस्तो छ गाइस हामी चाहिँ होइन। अनि यहाँको अफिसमा आएको यो सार्क ट्याङ्क अहिले खुब चलिरहेको छ नि त। यो सार्क ट्याङ्क चाहिँ एकदम नयाँ एपिसोड आइरहेको छ, यही हेर्दैछु। मलाई एकदम मनपर्छ यो सार्क ट्याङ्क चाहिँ। सो गाइस अहिले चाहिँ अब अफिसमा कामहरू सकेर होइन, अनि अब घर जाँदैछु। अहिले चाहिँ खासमा अघि चाहिँ एकछिन तल हाम्रो एकजना यहाँ तल बढी आमा हुनुहुने, उहाँ पनि अलिक अलिक होइन निकै निकै बिरामी हुनुभएको रहेछ। अनि उहाँलाई एकचोटि हेर्न गएर आएको, तर एकदम गाह्रो स्थिति लाग्यो, एकदमै कोमामा गइसक्नु भएको छ अहिले, अरू केही अनकन्सियस हुनुभएको रहेछ। अनि त्यो भएर त्यो हेरेर आइयो। अनि यस्तै छ सुनसान, के गर्ने, मैले त्यहाँनिर अघि भन्दा पनि भएन। भाइ के के हो भाउ?
ग्यास ल्याइदियो त।
लु राम्रो गरिस्। ए ग्यास आएपछि गाइजहरू पुरै आगो बिर्सियो छ।
आगो फुक्नै बिर्सिहाल्यो।
अनि सुन्न भाइ, भैँसीलाई चाहिँ हालेन रहेछ नि,
अँ भन्नु, भैँसीलाई हालेको छैन नि।
अनि भैँसी त डाँडामा आइसकेको छ त।
हो होइन,
हो त, कस्तो होइन हौ। अनि के छ अहिले अब, तर पनि हामीलाई केही टेन्सन छैन, हामी बिन्दास छौँ है।
छैन, बिन्दास बिन्दास टुडा
के मतलब चामलै घट्यो
घट त भन्नु होला नि अब
अब, होइन एकजनाले कम खाएपछि त घट्यो नि त, त्यसरी त्यसो भने हो।
घट त्यसो बुझ्नु पऱ्यो,
अनि बुझ्नु पऱ्यो, गलत बुझ्नु भएन होइन,
गलत अर्थले बुझ्नु भएन।
बुझ्नु भएन। त्यस कारणले गर्दा चाहिँ सो गाइज अब चाहिँ हामी त्यही हो, यहीँ छौँ होइन।
बेलुका खाना सब्जी बन्दैछ, दाल र भात रोपिसक्यो।
दाल पनि आइसक्यो।
दाल आएन नि, अलिकति थियो कि त्यही थियो,
ए
दुई थाक बनाएको
गजब। ल भैँसी के हुँदैछ हाम्रो ऱ्याङ्क्स केटाहरू चाहिँ के हो, हिलो भयो हल्का। ए सचिनले त अनि यत्तिकै गरेछ नि त, केही गरेन रहेछ, नगरेपछि त अनि के हो, केले बाँध्यो तँलाई? त्यो पनि काटेर हालिदिनु पर्ला जस्तो छ। यहाँ घरमा के हो, यहाँ भएपछि यता काम हुन्छ यता हुन्छ के हुन्छ। अनि कान्छी भएर चाहिँ आजबाट ढाड पनि हल्का दुखिरहेछ। बत्ती अघि खोलिसक्यो केटाहरूले। आमामामा, यहाँ भन्दा जाँदैन नि यस्तो अनुहार, ए के अरे ढाडै कक्रिसक्यो। त्यो त डढेन, त्यो एउटा मुढा यसो निकाल्न पाए चाहिँ कस्तो हुन्थ्यो होला कि जस्तो पनि लाग्यो होइन, लागेको मात्रै फेरि।
जस्ट
ए जस्ट मलाई त्यस्तो कोही के लागिबस्छ, के भएको,
लाग्नु त राम्रो भयो।
राम्रै हो है। ल ठिक छ, त्यसै भनौँ। अब उसले भनेपछि होला नि त, मैले मानिदिनु पऱ्यो। के पकाउनु, के गर्नु आँटेको दाजु फेरि?
यो आलु र बी
करेला, करेला
तरकारी, करेला भोलि
पुग्छ त आलु र बिले?
तरकारी हो
अँ ठिकै छ। लु भात त भात भइसक्यो त, भात उठा न। त्यस्तो हुँदैन, सानो ग्यास बनाउने यस्तो भन्ने हुँदैन क्या भाइ।
होइन,
ठ्याक्क बन्द चाहिँ गर्न। सिटी लागिसक्यो, दुईचोटि लागिसक्यो त।
फुर्र हुन्छ नि त।
अँ यस्तो छ गाइज। अब चाहिँ हामी चाहिँ यहाँ बालन र म चाहिँ अब घरमै छौँ। धेरै दिन भएको थियो, भ्लग पनि आउने जाने आउने जाने भइरहेछ, डेली भइरहेको छैन। कारण चाहिँ कार्यव्यस्तता होइन भाइ,
र अलिकति
प्राविधिक समस्या भनेको इन्टरनेट अस्ति बत्ती थिएन, 2-3 दिन बत्तीले धोका दियो, अनि इन्टरनेट पनि थिएन।
थिएन, धोका दियो,
त्यो भएपछि त अब अपडेटै भएन नि।
अपडेटै भएन।
त्यसको लागि हामीले बनाएकै हो।
बनाउन चाहिँ बनाइ नै राखेको डेली भ्लग
आज तपाईँहरूले देख्नुभएको भ्लगमा चाहिँ हामीलाई चाहिँ कति क्षतिपूर्ति गरेको छ हावाले भन्ने कुरा पनि तपाईँहरूले देख्ने हुन्छ। आज चाहिँ हाम्रो स्कुसको झ्याल कति लडाएको छ होइन, सबै कुराहरू चाहिँ तपाईँहरूले आज यही भ्लग मार्फत देख्नुहुनेछ। देखिसक्नुभयो होला अघि नै होइन, देख्नुभयो नि, त्यस्तो भएको छ, देख्नुहुनेछ होइन, देखिसक्नुभयो।
देखिसक्नु।
हाम्रो विनाश गरेको छ यो हावाहुरीले। त्यस कारणले गर्दाखेरि हामी अहिले पीडित छौँ,
बाढी पीडित
बाढी पीडित भन्दा धेर भइसक्यो नि, हावाहुरी पीडित होइन। अब यो आजबाट यता सरहरूले ग्यास ल्याउनु भएको छ, अब यो यताबाट अब सुरु हुँदैन होला जस्तो लागिरहेछ।
होइन, त्यहाँ त कन्टिन्यू हो नि,
अब हेरौँ, तै हो मेन, हेर्छु म।
त्यहाँ त हुन्छ नि, त्यहाँ त हुनैपर्छ नि।
अनि अब के त किचन हामी पर सार्छौँ अरे,
रिटर्न अब भोलि नै दिउँसो ड्युटीलाई गरेर तल एउटा खाट राखेर सार्नुपर्छ।
अनि दाउराको त्यहाँ चाहिँ, अनि दाउरा चाहिँ
त्यहाँ खोइ।
कसरी म्यानेज हुन्छ दाउरा चाहिँ? तर चुलो पनि छ नि त्यहाँ त फेरि।
चुलो पनि बनाउनु पर्छ।
ठिक छ, ओके। यो भाइहरूको इच्छा चाहना चाहिँ अब भोलिबाट त्यहाँ तलै फ्याक्ट्रीकै छेउमा खाना पकाउँदै गऱ्यो भने फ्याक्ट्री पनि हेर्न पाइन्थ्यो भन्ने राम्रो हो उहाँहरूको सोच।
भन्ने।
उहाँहरूको सोचलाई हामी सम्मानै गर्नुपर्छ भन्ने लागिरहेछ। जे होस् ठिकै हो कुराकानी त, किनभने त्यहीँ भयो भने त सबै कुरा हुन्छ नि त होइन, त्यहीँको त्यहीँ हुन्छ नि त। त्यस्तो छ गाइज। सो गाइज अब चाहिँ रात पनि परिसक्यो, साँझ पनि परिसक्यो, अब भात पनि पाइसक्यो, तरकारी पनि पाइसक्यो, दाल पनि पाइसक्यो, अचार पनि बनिसक्यो, सब रेडी भइसकिसकेपछि त्योभन्दा पहिले चाहिँ खाना खानुभन्दा पहिले चाहिँ म यो भ्लगलाई चाहिँ यहीँनिर अन्त्य गर्न गइरहेको छु। नेक्स्ट भ्लगमा चाहिँ फेरि नयाँ दिन सँगसँगै नयाँ भिडियो लिएर तपाईँहरू समक्ष फेरि उपस्थित हुनेछु। त्यतिन्जेलसम्मको लागि तपाईँहरू समक्ष बिदा माग्छु। थुजुसे, बाई बाई।